अभियसली हो।
अन्त कति पैसा तिर्नु भएको अरे आउँदा?
मेरो मोटामोटी यहाँसम्म मैले खुट्टा टेक्दाखेरि त 28 लाख रुपियाँ त टक्कै तिरेको छु।
पाइला टेक हजुर।
यो चाहिँ अब मेरो एकदम जेन्युन, अब एकदम मेरो होइन, मेरोमा त्यो सबै कुरो नै छ, मैले तिरेको बिलदेखिको लिएर यहाँ। किनभने हामी आउँदाखेरि यहाँ
के भन्छ अरे अब बाध्य।
त्यो पनि ठिकै हो।
अहिले घरि जेलमा यस्तै भएर के छ भने अब कन्याकाटा हुँदैछ गर्नु पर्ने होइन, बिहा गर्नु पाउँदैन गर्नु हो।
ल अब मेरो बहिनीले पनि दुई शब्द, हाम्रो रितेश ज्वाइँ जस्तो यस्तो जेन्टल ह्यान्डसम होइन जीवनसाथी पाएको छस्,
एकदमै खुसी छु।
त्यति मात्रै हो।
अहिले एकछिनमा फेरि जुम दराज नगर्नु नि फेरि।
हाई एभ्रिवान, नमस्ते, सलोम, जय Siyaram. Welcome and welcome to my YouTube channel SAR24 vlogs. दोस्तों कैसे हो आप सभी लोग? उम्मीद करता हूँ आप सभी लोग अच्छे होंगे। तो कल का ब्लॉग आप लोगों ने देख लिया होगा। कल मैंने आप लोगों के लिए रखा है ये जो PCC है ना अब्रोड का, किस तरीके से हम लोग बना सकते हैं। उसके साथ साथ ये जो भी लोग केयर टेकर में काम करते बहुत एडिक्ट है अल्कोहल का, तो उससे रिलेटेड कल मैंने वीडियो अपलोड किया था, आप लोग जाके चेक करना। इजराइल ना देखो दोस्तों, आज के तारीख पे हर कोई डिमांड करता है कि इजराइल आने के लिए, मगर बहुत ज़्यादा सर्विस चार्ज। अभी लड़के का 25 लाख हो जाता है, इधर आते आते लड़की का वही हो जाता है समथिंग 18 19 17-18 लाख। और ये देखो कुछ इस तरीके का, देखो ये जो भी है ना, अभी यहाँ पर मेट्रो स्टेशन बनने जा रहा है आने वाले वक्त में, अभी अंडर कंस्ट्रक्सन है। तो कंस्ट्रक्सन के लोग बहुत सारे आए इंडिया से। तो अभी नए नए जो भी बंदे लोग आएंगे, उन लोगों को लगता है नहीं कि आप अब्रोड किसी भी फॉरेन कंट्री में हो। पहले भी अभी कचरा बन गया है, क्योंकि यहाँ पे हर जगह कंस्ट्रक्शन का काम चल रहा है ना। तो हमारे भारत से बहुत सारे लोग हैं जो कि कंस्ट्रक्शन के लिए आए हुए। चलो इधर से चलते। और एक तो अभी गर्मी है गाइस, तो आज आप लोगों को दिखाऊंगा फिर से यहाँ पर हम लोग किस तरीके से रहते हैं और एक अपार्टमेंट में कितना लोग किस तरीके से रहना पड़ता है। अगर हम लोग सिंगल आदमी एक अपार्टमेंट में रहने के लिए सोचेंगे ना दोस्तों, तो उतना पैसे से नहीं होगा। वैसे तो आप लोग ऑलरेडी आ चुके होंगे बहुत सारे लोग, जितने भी लोग मेरा अभी यूट्यूब को फॉलो किए हो आप लोगों को मालूम ही रहेगा, मगर नए आदमी के लिए बहुत चैलेंजिंग जगह है। ये नीचे रास्ता बन रहा है, ये देखो मेट्रो जाने के लिए अंडरग्राउंड रास्ता वगैरह बन रहा है। अगर ये मेट्रो कंफर्म जब कंप्लीट होगा उसके बाद अच्छा थोड़ा लगेगा हम लोग, क्योंकि इतना पैदल चलना नहीं पड़ेगा। चलो अभी आ चुके हैं अपार्टमेन्ट में। साथीभाइ यहाँनिर हाम्रो सागर राई हुनुहुन्छ साथी खरसाङबाट।
हजुर।
र मैले हमेसा भन्ने गर्छु, कतिजना साथीभाइले पोजिटिभ पनि लिनुहुन्छ, नेगेटिभ पनि लिनुहुन्छ, जुनै एङ्गल जुनै तरिकाले लिए पनि रियालिटी त्यही हो। अब उहाँ आउनुभएको 11 महिना भएको छ होइन, 11 महिनामा कस्तो लाग्दैछ इजरायलको बसाइ भनिदिनुहोस् त ल।
हजुर, रनिङमा छ हजुर। अब इजरायल भनेको चाहिँ एउटा हामी यति चाहिँ सोचेर आउँछु, अब उताबाट आउँदाखेरि नै धेरै कुरोमा चाहिँ हामीले सोचेर आउनुपर्छ, एउटा मेन्टली अब प्रिपेयर भएर आउनुपर्छ। एउटा हामी बिमारी मान्छेलाई हेर्नु आएको यहाँनिर होइन, र त्यसमा अब एउटा मेन प्रब्लम के हुन्छ भने यहाँ आउँदा मैले देखेको ल्याङ्ग्वेजको एकदमै ठुलो प्रब्लम हुन्छ यहाँनिर फर्स्टमा काम गर्नु आउँदाखेरि होइन।
हजुर, हो हजुर।
म फर्स्टमै आएर म अरबिकमा पढेँ, अब यहाँ हिब्रू भन्छ यहाँ, तर अरबिक पनि छ होइन। तर अब अरबिकमा पढ्दाखेरि मलाई धेरै नै साह्रो पऱ्यो, तर यो मैले यति चाहिँ मलाई थाहा थियो कि अब यहाँ गुगल ट्रान्सलेटले चाहिँ म युज गर्नु सक्छु, त्यसले गर्दा मलाई अलिकति कम्फर्टेबल भयो होइन। म जहाँ पनि जान्थेँ मैले त्यही नै प्रकारले गुगल ट्रान्सलेटले नै म अहिलेसम्म पनि युज गर्छु। र
कतिजनाले साथी त्यो के अरे गुगल म्याप चलाउन नजान्नेहरू पनि छ, कतिलाई त मैले गाली पनि गर्दैछु।
हो
एटलिस्ट गुगल म्याप मैले भनिपस्छु, रेकमेन्ड गरेपछि एटलिस्ट गुगल म्याप चलाउनु सिक्नु, किनभने यहाँ भाषा अलग छ। अब ट्राभल गर्दा गुगल म्याप हेरेर चल्नु पऱ्यो होइन।
हो अभियसली हो।
अन्त कति पैसा तिर्नु भएको अरे आउँदा?
मेरो मोटामोटी यहाँसम्म मैले खुट्टा टेक्दाखेरि त 28 लाख रुपियाँ त टक्कै तिरेको छु।
पाइला टेक हजुर।
यो चाहिँ अब मेरो एकदम जेन्युन, अब एकदम मेरो होइन, मेरोमा त्यो सबै कुरो नै छ मैले तिरेको बिलदेखिको लिएर। यहाँ किनभने हामी आउँदाखेरि यहाँबाट डाइरेक्ट हामीलाई फ्री भिसा दिने होइन, हामीले अब एजेन्ट काहीँ न काहीँ यहाँ पक्रिनै पर्छ। त्यसले गर्दाखेरि त्यहाँनिर अब अलिकति 19-20 हुनसक्छ होइन, त्यसमा मैले अलिकति ज्यादै तिरेको छु, मलाई पनि थाहा छ होइन।
हजुर
र पनि अब तर यहाँ आएर अलिकति बुझ्दा अलिकति समथिङ एल्स, अब मैले अलिकति ज्यादा चाहिँ मैले तिरेँ।
सुनिहाल्नुभयो साथीभाइहरू, मैले तपाईँलाई 25 भनेर भनिदिन्छु, त्यो पनि अब तपाईँहरू एकदम डकुमेन्ट्स ओके, मेडिकल ओके, सबै कुरो ओके छ भनेदेखिको त्योभन्दा बेसी पनि लाग्नु सक्छ, त्योभन्दा कम्ती चाहिँ लाग्दैन केटाहरूको।
हजुर हो
किन हामीसित चोइस पनि छैन, एजेन्ट बिना डाइरेक्ट उहाँले पनि भनिदिइहाल्नु भयो, एजेन्ट बिना चाहिँ हुँदैन।
आउने हो।
को बसाइ देखिहाल्नु भयो, उहाँ पहिला आउँदाखेरि हाम्रो खरसाङदेखि हुनुहुन्छ होइन, अहिले बसाइ खरसाङमै हो?
हजुर खरसाङमै हो।
खरसाङ एक्ज्याक्ट कुन चाहिँ भन्नुभयो?
एक्ज्याक्ट मेरो अझ गयाबारी हो।
चानमारी घर, गैयाबारी।
अहिले म बस्दै जग्गा चाहिँ मेरो गयाबारी हो।
गैयाबारी राम्रो छ होइन, अहिले अब धेरै अब राम्रो कुराहरू भएको छ त्यो साइडमा पनि।
हजुर
अब यहाँ त्यही त हो, हामी आउँदाखेरि त्यत्रो पैसा तिरेर आउँछौँ। अब प्रायः त तपाईँले त आफ्नो क्यास त तिरेन होला, बाहिरबाट सपोर्ट त लिनै भयो होला होइन?
अझ अलिकति अब किनभने मेरो यहाँ दिदीहरू पनि थियो होइन, अलिकति अब मेरो अलिकति फ्यामिली त अलिकति राम्रै थियो होइन।
हजुर
र अब मलाई धेरै नै अब फ्यामिलीबाट पनि अब म निकै नै राम्रो सपोर्ट पाएर त म यहाँ अब आउनु सकेँ भनौँ भने होइन।
सुनिहाल्नु है साथीभाइहरू।
मेरो अब दिदी भेनाहरू अलिक स्ट्रङ थियो होइन।
फेरि अहिले अब 11 महिना भइसक्यो, अहिलेदेखि एकदम बेसी मान्छे भयो होइन। अन्त अर्को कुरा मैले नोटिस गरेको बार बार भनिदिइरहन्छु, अहिले कुनै चोइस छैन। अघि मैले उहाँ साथीलाई पनि भनिदिएँ, नखाउ त दिनभरि शिकार, खाउँ त हजुरबाको अनुहार भन्ने उखानै छ, एकदम ए टु जेड म्याच गर्छ यहाँनिर।
हजुर
किन भन्दाखेरि हामीले जब त्यत्रो एमाउन्ट तिर्छौँ साथीहरू, आएपछि गर्नै पर्छ काम। फेरि काम अहिले एकदम जटिल कामहरू मात्रै पाउँछ, मान्छे ज्यादा भएर ल होइन, सजिलो काम पाउँदैन।
हो, एकदमै साह्रो छ काम, एकदमै साह्रो छ काम यहाँनिर।
अब नयाँ काम आएपछि पहिला हामीले एउटा साइन गरेर आएको हुन्छ एग्रिमेन्ट, अब त्यसको पनि एउटा भ्यालु हुन्छ, पछि जो जो आउनु हुँदैछ तपाईँहरूले बुझ्छ, एग्रिमेन्ट सालमा 3टा भयो भने क्यान्सलेसनमा जान्छ, त्यो सब कुराहरू छ। अर्को कुरा त्योभन्दा पनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ अब फ्यामिलीको रेस्पोन्सिबिलिटिज हामीले बोकेर आएको छ। अर्को जुन एमाउन्ट हुन्छ त्यत्रो ह्युज एमाउन्ट हामीले पे गरेपछि त्यसलाई रिकभर गर्ने दिमागमा सोच हुन्छ। अन्त काम त जस्तै हार्डवर्क भए पनि म छोड्छु गर्दिनँ भन्ने चोइस छैन। त्यही कारणले गर्दा साथीले पनि भनिदिइहाल्नु भयो, साँगा राई रहेछ, राई भए परेछौँ,
यहाँ त एउटै चाहिँ मलाई के मन परेको भने इजरायलको चाहिँ जस्तै अब अरू कन्ट्रीमा गयो भने हामी एउटा घरमा गएपछि त्यही अब जहाँबाट हामीलाई भिसा लिइकन उयो गरेको हुन्छ, यिनीहरूले पनि किनभने यिनीहरूले पनि जुन चाहिँ डोमेस्टिक काममा त एउटै घरमा गएपछि अब अर्को काममा जाँदाखेरि अब धेरै नै प्रब्लम हुन्छ होइन।
डोमेस्टिकको काम हो
तर यहाँ चाहिँ त्यो चाहिँ छैन।
त्यो छैन।
एउटा त्यो चाहिँ मलाई एउटा अलिकति भए पनि उयो लागेको छ होइन। तर काम चाहिँ एकदमै अब के भन्नु, अब यहाँको काम अब
फेरि कतिजना साथीभाइले क्या के नक्कुर काम गरेर ठुलो फुर्के कुरा गर्छस् भनेर भन्छ क्या।
मेन्टल्ली भयङ्कर प्रिपेयर भएर आउनुपर्छ यहाँनिर।
अब उसको लागि म अलग्गै म कमेन्टसँगै त्यो भ्लगहरू राख्छु। हामी जुन डोमेस्टिक वर्क हुन्छ, जुन चाहिँ गल्फमा जाँदैछ र इजरायलको जुन केयरटेकरको छ नि, आकाश पातालको फरक छ साथीभाइहरू। जसले पढेको हुनुहुन्छ यो विषयमा उहाँहरूलाई त राम्रोसित थाहा छ। अब कतिजना त पढेर पनि अनपढ गवार भन्नु कि के भन्नु होइन, उहाँहरूको जुन प्रकारको टिक्का टिप्पणी छ मैले राखेको छु, आउँदो समयमा मजाले रिप्लाई दिन्छु है त। र thank you साथी है, सानो उयसमा
हुन्छ हुन्छ, हस्, तपाईँलाई पनि धेरै धेरै, अरूभन्दा पनि तपाईँलाई भेटेर त एकदमै खुसी लाग्यो है। मैले उता उहाँको तपाईँको भिडियोले पनि मलाई धेरै नै मद्दत चाहिँ पुऱ्याएको छ यहाँ आउनुमा है। अब एउटा मेन्टली प्रिपेयर कस्तो हुनुपर्छ मान्छे आउँदा ओर्दा, त्यसको लागि धन्यवाद।
हुन्छ। हजुर
आज भेटेर खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो खरसाङको मान्छे होइन। फेरि अस्ति तिबेरियाको टुरमा मैले भने नि, यति हामी 200 जना थियौँ, धेरैजनाले एप्रिसिएट देखाइदिनु भयो, त्यसमै म खुसी छु। मलाई लाग्यो मैले गरेको कामहरूले तपाईँहरूलाई काहीँ न काहीँ फाइदा भएछ भन्ने लाग्यो क्या। खाएको मात्रै देखाएर लाएको मात्रै देखाएर मलाई चित्त बुझ्दैन, जो रियलिस्टिक कुराहरू छ त्यो इम्पोर्टेन्ट छ क्या हाम्रो आउने भावी पिँढीलाई देखाउनु। जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनु हुँदैछ, किनभने डाइरेक्ट 2 लाख आइफोन इजरायलमा गयो भने घर बनिँदो रहेछ भन्ने सोचले आउँदैछ।
हजुर हजुर
त्यसलाई त्यसको लागि मैले बार बार भन्ने गर्छु, त्यसको लागि कमाउनु पर्छ यहाँ चाहिँ होइन। यहाँ आएर मैले 30 डेजको पनि काउन्ट गर्दिनँ साथी, म 40 डेज काउन्ट गर्छु।
हो नि, हजुर हजुर
किनभने हामी 30 डेज गऱ्यौँ, नेक्स्ट मन्थ 10 तारिक आउने स्यालेरी, त्यही हिसाबले चाहिँ म कमसेकम 40 दिनकै हिसाब चाहिँ गरेर लगाइदिन्छु क्या।
हजुर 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 हजुर
40 दिन गरेर चाहिँ हामीले पैसा पाउने हो। हुन त 30 डेजकै पाउँछौँ ती, तर अब 40 दिन गरेर 40 दिन कटेर त पाउने हो,
हो होइन, पक्का हो पक्का हो। हजुर, कतिले अब प्राइभेट छ भने अलिकति छिटो पायो, जसो अब गभर्मेन्ट छ भने त 40 दिन त पर्खिनै पर्यो यहाँनिर म्याक्सिमम्।
अलिकति छिटो, नत्र हामी त पर्खिनै पर्छ।
र अब जतिजनाले पनि हेर्नुहुँदैछ है, सपोर्ट गरिदिनुहोस् है। भिडियो खालि नहेर्नु, मैले पनि भ्युवर्स त धेरै नै देख्छु, तर म त अब जहाँ पनि हेर्छु एउटा यति साह्रो उहाँले पनि मिहिनेत गर्नुहुन्छ। एउटा समय भनेको यस्तो हो कि एक महिनामा एक दिन छुट्टी पाउँछ है, त्यसमा पनि सधैँ दिन निक्लिनु पाउँदैन छुट्टी।
है। अब समटाइम्स म पनि 2 महिना 3 महिनामा आउँछु, अब त्यस्तोमा यसरी जोगाजोग हुन्छ।
हो नि।
र पनि त्यो टाइममा पनि अब यो तपाईँहरूलाई इन्फर्मेसन दिनु भन्नेको कुरा त यहाँको है बहुत ठुलो कुरा हो है। र अब म त्यही नै भन्छु, कृपया सबैले उहाँको च्यानललाई त सब्सक्राइब गरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you सागरजी, thank you है।
हुन्छ हस्।
र आज र भोलि चाहिँ व्यस्त हुने भयो। र अब मैले भन्दै थिएँ तपाईँहरूलाई होइन, इजरायलमा यहाँको पैसाले सिङ्गलले चाहिँ अपार्ट लिएर बस्नु सक्दैन, यसरी जमघट भएर धेरैजना बसेर अपार्ट चलाउनु पर्छ। हुन त तपाईँहरूले अरूको भ्लगमा हेर्नुभएको होला। र विशेष जतिजना न्यू जेनेरेसन, अपकमिङ जेनेरेसनहरू हुनुहुन्छ, तपाईँहरूले त्यो कुरा चाहिँ एकदम नोटिस गर्नुपर्छ। यहाँ हरेक कुरा कम्प्रोमाइज गरेर बस्नुपर्छ। प्राइभेट रुम पाउँदैन साथीभाइ, यस्तै हो। आज यहाँ बहिनी ज्वाइँको सानो गेट टुगेदर पार्टीमा चाहिँ कुकिङ हुँदैछ, बाँकी कुरा बादमा देखाउनेछु है त।
And the fire drops the coal of my heart. And the fire drops the coal of my heart. And the fire drops the coal of my heart. And the fire drops the coal of my heart.
नयाँ जीवनको धेरै धेरै शुभकामना छ बहिनी ज्वाइँलाई है।
Happy birthday
नयाँ जीवन सुरुवातको हार्दिक मङ्गलमय शुभकामना छ बहिनी ज्वाइँलाई। जतिजना साथीभाइहरू आइदिनु भएको छ सबैलाई thank you so much है।
धन्यवाद।
तपाईँहरूको उपस्थितिले।
अहिले
कमान्डर अफसर हो नि तितुल पल्टनको।
त्यसो हेर्नु
दिएको दिएको छ त।
एकछिन
भोक पनि लागेको हो।
होइन अब यसमा
ज्वाइँ भनिदिनु न कस्तो अनुभव भइरहेको छ यो बेला?
यो बेला
दुई शब्द जाओस् होइन, हामी सुन्नु चाहन्छौँ।
धेरै खुसी लागिरहेको छ होइन, सबैजना आइदियो होइन, सबैजना आइदिनु भयो, यसमा हामी धेरै आभारी छौँ।
नयाँ अब रन्जिता बहिनी जस्तो जीवनसाथी पाएर उसको बारेमा दुई शब्द भनिदिनुहोस् त, कस्तो लागिरहेको छ होइन?
साह्रो पऱ्यो, अब चाहिँ साह्रो पऱ्यो। अब म बाध्य भन्नु न।
आज त उसको बारेमा दुई शब्द जानै पर्यो नि त होइन?
तपाईँले अघि भनेको भए त स्क्रिप्ट लिएर आउँदैन नि बिचराले।
पहिला ल्याएको भनेको त म लिन्थेँ होइन। अब के भन्छ, फर्स्ट अफ अल के भन्छ भने अब बाध्य
त्यो पनि ठिकै हो।
अहिले भरे जेलमा यस्तै भएर के छ भने अब कन्याकाट हुँदैछ गर्नु पर्ने होइन, बिहा गर्नु पाउँदैन गर्नु हो।
ल अब मेरो बहिनीले पनि दुई शब्द, हाम्रो रितेश ज्वाइँ जस्तो यस्तो जेन्टल ह्यान्डसम होइन जीवनसाथी पाएको छस्, त्यति मात्रै हो।
अहिले एकछिनमा फेरि जुम दराज नगर्नु नि फेरि।
यहाँबाट खिचिदिनुहोस् होला। लु यहाँ हाम्रो बहिनी ज्वाइँको चाहिँ यहाँनिर हजुर। ज्वाइँलाई हाम्रो नसिबहरू त बुढो नहुने रहेछ। आएको दिन यतिकै देख्छु, के खाँदैछ त? दिनदिनै ह्यान्डसम भएर नसिबहरू। आमामा आमा, आज त ज्वाइँ त साँच्चै नै सानो ह्यान्डसम देख्छ न त।
आजको त मिठो रहेछ, उमार्नुपर्छ है केक। म एट्याक गर्छु।
तिमी पहिला बिहा गर न, तिमी यस्तो यस्तो टेन्सन नल्याऊ। के को के लोभ गर्छौ? सिल्भर डेक्चीमा बनाइदिउँला तिमीलाई ठुलो कतिलाई केक। दामी छ।
पहिला दादा दादा भन्थ्यो, अब त भेना भेना
त्यो माथि पुतली चाहिँ भेज होला।
होइन, त्यो अन्डा दिने कुखुरा पनि भेज।
पानीले चल्छ पानी।
के छ तर फेरि?
हाम्रो एडवर्ड सर सबैलाई त म्युट गर्ने हो।
फोटो खिचिदिनु हुँदैछ तर भिडियो गर्नु।
यता हेर्नु न हल्का। दक्षिणा।
के खोजेर भयो? अहिले अर्को
अब मास्टर किने बहिनी हो।
भइसक्यो, म त खानु ज्यादा भइसक्यो मलाई।
गुलियो।
ल मेरो
तपाईँको अन्त भिडियो चाहिँ कसले गर्छ? म चाहिँ गरेको चाहिँ।
बधाई छ साथीभाइको एकदम होइन, सधैँ यसरी नै हाँसी खुसी बसेको हेर्न पाउँ होइन। आशीर्वाद त सधैँ छँदैछ।
जिरो दा।
जानु हुँदैन। बिहान बनाइदिनु।
ए, फोटो खिचिदिनु। लु यता फोटो खिचिदिन्छु। फोटो खिचिदिनु भनेको थियो त बिर्सेको गएको।
रितेश दादा त मेयर जस्तो देख्छ
फेरि बाटी खानु पाउँ भन्नु न।
हाइफा चाहिँ नलाने मान्छेले। काटिदियो पनि करार रोकेर उता गाउँमा त्यो त्यस्तो महत्त्व दिनमा त्यो जानु सकिनँ साथीभाइ है। र आज यो विदेशको एकदम बधाई छ। अबदेखि त नयाँ जीवन सुरु भएको छ होइन, एकदम राम्रो गरी खानु है, विदेश हो होइन, सधैँभरि एक मान्छे हुँदैन, आइहाल्छ लाइफमा। ज्वाइँले पनि अब ध्यान दिनु पर्यो, पहिला जस्तो छैन जीवन होइन।
खानु न।
देखाएर राम्रो गरी खानुपर्छ है।
दुईजना खिच्नु पर्छ कि अहिले त्यहाँ गएर। यसरी सधैँ भेटिरहनु पाऊँ होइन हामीहरूसँग होइन।
सधैँभरि यस्तै सम्बन्ध मजबुत होस् होइन, सम्बन्ध साइनो बढेर जाओस्।
साइलो आउनु भाइ।
हाइफा चाहिँ जान्न परोस्। बधाई छ।
काटिदिउँ?
अँ भयो लु।
काटिदिउँ। धन्यवाद। बर्थडेको पनि छ शुभकामना होइन। दादालाई अब म्यारेज लाइफ पनि दिँदैछ है। दुईटा तपाईँलाई फेरि दुइटै
ए भनेपछि डबल बर्थडे पनि थियो त है।
दुईपट्टि हामीले दिएको नि त होइन।
Happy married life and happy birthday.
Belated happy birthday.
होइन एकपल्ट काट्दै भयो पर्दैन।
भाइलाई खुवाइदिनु न,
यो बाबा
धन्यवाद।
हेलो।
हौ म अहिले भ्याउँदिनँ, भोलि मात्रै दिन्छु। जस एसपी दादालाई नभए कसैलाई दिनु भन न।
सिनियर सिटिजन हुनुहुन्छ उहाँ चाहिँ।
त्यसो नि के
यही छेउको खुवाइदिनुहोस् न, काट्नु पर्दैन पुरा।
खान्छु।
चोइस त दिनु पऱ्यो त।
धन्यवाद।
धन्यवाद।
अब साली परेर साली परेर खानु पऱ्यो यत्रो।
हो हाम्रो वर्षा बहिनी दिदी भेनालाई केक खुवाउँदै वर्षाले, खै वर्षालाई खुवाइदिएन त अन्त।
हुन्थेन नि हौ आज त। हो
वर्षाको घर कता उता? मिरिकमा हो। शिवानीको गाउँ है।
भाइ अलिअलि आउनु बिचरा अघि नै आउनु लाग्यो नि,
बधाई छ।
दाइ है, आइदिनु भयो।
रितेश थापा
होइन, तपाईँ थाहा थियो मलाई होइन, तपाईँको दिदी। ए, पर्दैन।